अहिले चाहिँ भएन, म त अहिले
ए, भित्रको एक पत्र, बाहिरको एक पत्र सिलाइ।
के सिक्नु, कसरी गर्नु हुँदो रहेछ हेर्नु परेन। पछि अनि बिल खोज्छ भन्छ। अब 3 महिने सुईहरू पनि, अब त्यो सङ्गिनीहरू पनि अब खोइ
आउनु छोरी हराइयो।
हराएले पनि तपाईँको 500 400 परिहाल्छ क्या।
छोरी मान्छेले कन्ने केटीले पनि हानेर कार्यक्रम गर्न थाल्यो अरे। अनि फेरि यता सुँगुरो लाउँदा मासु खाँदा फेरि उता क्यान्सर पनि हुन्छ भन्दो रहेछ बच्चालाई भित्र डेलिभरी हुनेहरूलाई।
क्यान्सर
आउने म हेर्दैछु त यहाँबाट। आउनु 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 हल्ली।
कहाँ छुन्छ त नि उहाँ?
मैले त्यति तिनीहरूलाई कम असर पर्छ क्या। पैसा चाहिँ कति भयो कोरियामा आएर भन्दा चाहिँ आजको हाजिरा चाहिँ 7,500 भएछ। अब फेरि धरानमा हुन्छ यसो 2-3 हजार, त्यो गर्दा चाहिँ आज चाहिँ लगभग 10,000को कारोबार चाहिँ हुने रहेछ।
काम गर्दैछु।
ए हो र, उसमा भात तरकारी पकाउनु पर्छ अनि कसले गर्छ? आफै गर्छ नि।
लु न छिटो, लु छिटो माइके पहिले सुरु गर्नु नि त।
कसो गर्नुपर्छ?
Hello, good morning everyone, welcome to my channel TRD Vlogs। तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा है। अनि आज चाहिँ मेरो कार्यक्षेत्र बाङगे रहेको छ। म चाहिँ बाङगेतिर अब जान रेडी भइसकेको छु। अनि बाङगेमा चाहिँ मेरो आज काम रहेको छ। त्यहाँको काम म तपाईहरुलाई देखाउने छु। आज बाङगेमा चाहिँ मेरो कर्मक्षेत्र परेको छ है त। अरू सबै भिडियो तपाईहरुलाई देखाउने कोसिस छ मेरो। अब म चाहिँ बाङगे जाँदैछु। यतिखेर म यो धरानको सुन्दर बीपी कोइरालाको सुन्दर बजारदेखि तलतिर रहेको रोड आदर्श मार्गबाट चाहिँ हुँदै रेलवे हुँदै चाहिँ आज मेरो यात्रा चाहिँ बाङगेतर्फको रहेको छ। म चाहिँ आदर्श मार्ग आइपुगेँ यतिखेर। यो चाहिँ रोड धेरै पुरानो, तर धरानको अत्याधिक बलियो रोड चाहिँ यो रोड बनेको रहेछ। धेरै पुरानो रोड भए पनि यो अहिलेसम्म चाहिँ राम्रो अवस्थामा कन्डिसनमा रहेको छ। यो रोड बनेको मलाई लाग्छ जहाँसम्म मैले धरानमा सुरुमा काम सिक्दाखेरि 2067मा आउँदाखेरि चाहिँ यो रोड बनेको थियो। लगभग यो रोड बनेको भने 2068-69मा बनेको रोड हो। अहिलेसम्म पनि यो यस्तो राम्रो बनेको छ। रोड चाहिँ राम्रो बन्यो भने खासै छिटो छिटो नभत्किने रहेछ। धरानमा अहिलेसम्म राम्रो रोड बनेको र बलियो रोड बनेको चाहिँ मैले यही रोड देखेँ है त। अब म ढिला नगरिकन अलिक तुफान गरेर चाहिँ जान्छु। यहाँ चाहिँ मैले सामान अलिकति किन्नुपर्ने भएको कारणले गाडी होल्ड गरेँ। यहाँ मैले सामान किनिसकेपछि चाहिँ फेरि म बाटो लागिसकेको छु र यतिखेर म यो रेलवेमा रहेको रोडमा झन्डाहरू देख्न सकिन्छ। यहाँबाट चाहिँ म तुफान गरेर चाहिँ छिटोभन्दा छिटो चाहिँ बाङगे पुग्नुपर्छ, किनभने अहिले चाहिँ घाम अत्याधिक लाग्छ, भरे काम गर्नु चाहिँ गाह्रो हुनेवाला छ मलाई। त्यही भएर जति छिटो पुग्यो त्यति नै मलाई चाहिँ सहज हुनेछ। अब भने चाहिँ म यहाँ हैन पुल कटिसकेँ र यो माथिल्लो बाटो चाहिँ चतरा जान्छ भने यो चाहिँ तल्लो बाटो सिमरन वन बरा क्षेत्र जान्छ र यहीँबाट चाहिँ बाङगे गइन्छ। बाङगे जाने बाटो हो। अब चाहिँ बाङगे जाने बाटो मैले पक्रिसकेँ। यहाँबाट चाहिँ सिधै ननस्टप बाङगे जान्छ। अलिक परतिर गएपछि चाहिँ जङ्गल आउँछ। बाटो कच्ची छ, पानी परेको छ, निकै गाह्रो हुनेवाला छ। अब चाहिँ म जङ्गलको बाटो प्रवेश गरिसकेँ। यहाँ चाहिँ बाटो कच्ची छ अनि पानी परेर चाहिँ बाटोहरू चाहिँ माटो बालुवा बगाएर चाहिँ अलिक गाल्ठागुल्ठी ज्यादा छ। अनि यहाँ पर लगभग आधीभन्दा बढी चाहिँ कच्ची छ र त्यस पछाडि फेरि पछाडि चाहिँ बाटो चाहिँ पक्की गरेको छ। यो बाटो बन्नु चाहिँ निकै वर्ष अगाडिदेखि आधी उधी बन्दै गरेको देखिएको छ, तर पनि किन हो ढिला सुस्ती भइरहेको छ देखिन्छ। अब यो केही कारण होला, बजेट निष्कासन नभएको होला कि ठेकदारले अलिक धोका दिएको पनि हुनसक्छ। त्यतिर हामी नजाउँ। अब हामी चाहिँ आफ्नो लक्षित कामतिर म चाहिँ लाग्दैछु। यो जङ्गलै जङ्गल रहेको छ। यहाँ चाहिँ अब घरिघरि मृगहरू पनि निस्किने गर्दछ यो बाटो क्रस हुँदा। योभन्दा केही समय अगाडि चाहिँ म यो बाटो हिँड्दा चाहिँ लगभग 15-20 वटा मृग चाहिँ एकदम मजाले क्या लाइन बाई लाइन चाहिँ बाटो क्रस गर्दो रहेछ। त्यतिखेर चाहिँ हामीले गाडी कुदायो भने देखिएन भने चाहिँ एक्सिडेन्ट हुने म्याक्सिमम् खतरा हुने रहेछ। जङ्गलमा केही समय पछाडि कच्ची बाटोको यात्रा पुरा गरिसकेपछि चाहिँ यो प्रकारले चाहिँ यहाँ पक्की बाटो आउँछ। अनि पक्की बाटो केही समय पक्की बाटोको यात्रा गरिसकेपछि फेरि हाम्रो चाहिँ यो जङ्गलको बाटोमा पक्की बाटो पार गरिसकेपछि चाहिँ सिमरान वनतिरको पुग्छौँ हामी, सिमरान वन बारा क्षेत्र। त्यस पछाडि अलिक परतिर पुगेपछि चाहिँ हामी नडादेखि ठ्याक्कै ओह्रालो जाने चाहिँ कच्ची बाटो रहेको छ। त्यहाँ चाहिँ हामी सिधै जाँदाखेरि चाहिँ बाङ्गे पुग्छौँ। अब यो चाहिँ ठ्याक्कै मैले बाङ्गे जाने बाटो पक्रिसकेँ। यो चाहिँ अहिले ग्राभेल गर्दै गरेको अवस्था छ। धुलो अत्याधिक उड्ने हुन्छ अनि यात्रा गर्न चाहिँ अलिकति धुलोको कारणले गर्दा आँखामा खसिङ्गर पस्ने हुन्छ। अब यहाँ चाहिँ अलिकति बाटो खन्दै गरेको छ र यहाँ चाहिँ निकै कठिनाइ हुन्छ है। हेर्दा अब यहाँ खासै खाडल देखिँदैन, तर गाडीको इन्जिन चाहिँ ढ्याक्कै उयसमा बस्ने हुनेको कारणले गर्दा गाडी कुदाउनु असहज भइरहेको छ। यहाँदेखि अलिक परतिर पुगेपछि चाहिँ ठ्याक्कै बाङ्गे आउँछ है। यहाँदेखि अलिकति परतिर पुगिसकेपछि चाहिँ यहाँ हाम्रो शान्ता दिदीको खाजा पसल रहेको छ। म यहाँ आइपुगिसकेँ अनि यहाँबाट चाहिँ अब मैले यहीँबाट चाहिँ कन्ट्याक्ट गरेर चाहिँ वरपर चाहिँ अब काम गर्नुपर्ने हुन्छ। कामको चाहिँ रहेको छ बङ्गुर बन्ध्याकरण गर्नुपर्ने। यही हो हाम्रो दिदीको खाजा पसल बाङ्गेको, ठ्याक्कै बाङ्गेदेखि अलिक परतिर चोकदेखि गए पछाडि चाहिँ ठ्याक्कै बजार, शनिबारे बजार लाग्नेदेखि ठ्याक्कै हो मासतिर रहेको छ। यो चाहिँ अब गाउँले स्टाइलको हो। यहाँ चाहिँ 40 रुपियाँको माल चाहिँ बेच्नुपर्छ। थुक्पाहरू चाहिँ हरेक माल 40 रुपियाँ हो। यहाँ यस्तो प्रकारको चना, मोमो, हरेक भेजिटेबल्स 40को माल। शनिबार चाहिँ यहाँ अत्याधिक भिड हुने गर्दछ। आज चाहिँ शुक्रबार भएको कारणले गर्दा खासै मान्छेको जमात छैन। शनिबार चाहिँ 5-6 जनाले चाहिँ भ्याइँदैन यो ठाउँमा थुक्पा, खाजा, मोमो, चना बेच्नको लागि। अन्य पेय पदार्थहरू पनि रहेको छ। अब भने चाहिँ म बाङ्गेमा कामको सिलसिलामा आइपुगेर अब काम गर्ने ठाउँतिर चाहिँ गन्तव्यतिर चाहिँ लाग्दैछु। अनि अब यहाँ हामी यसरी मान्छे भेला भएर हेर्नु त गाउँहरू यस्तो छ, मान्छे बोलाउँदैछौँ यहाँ। यहाँ हाम्रो दिदीको बङ्गुर चाहिँ स्पेङ गर्नुपर्ने अरे। यहाँ चाहिँ सानो गुन्यु चोलो रहेछ। यहाँ मासु भात खानु जानुभयो रहेछ उहाँ चाहिँ। मासु भात खाइसक्नु भयो होला समथिङ। अनि अब चाहिँ डान्स पनि रहेछ ला।
नम्बर यहाँ आज भेट हुने भन्नु भएन कि यत्रो यत्रो सुँगुर छ, डोरी लाउँदा त चिरी पो सकिन्छ त, कहाँ डोरी लगाइराख्नु।
खाली छ अनि
खोर खाली
त बेचेर के गर्नु हो काका,
हजुर
बरु राख्ने
बेच्नु न बेच्नु, अलिअलि बेच्नु, फेरि पाइ त हाल्छ नि।
होइन।
अर्को पनि निकालेको छ, अर्को पनि भ्याइरहेको छ।
बेच्नु बेच्नु, 4000 5000मा। यो सानोहरू, यो सानो त तपाईँको दाम जानु गाह्रै छ नि त।
र त अनि बरु खसीटार नै राख्ने।
तपाईँको राख्नु लुतो दबाई गर्नु, कुखुराको आन्द्रा ल्याएर खुवाउनु अलिक पछि, अहिले बच्चामा चाहिँ नखुवाउनु, छेरेर फेरि सकिन्छ हाल्छ क्या अलिकति गराएर।
कसरी बेच्नुहुन्छ?
कति किलो हिसाब 20 रुपियाँ 25 रुपियाँ 35।
कसरी हालौँ न,
ओइ त्यहाँ मोमबत्ती लिएर ओइ त्यहाँ खामामा छिरेको छ बाँसको टुक्रीमा।
बालिदिनु नानी।
बालिराख्नु हाल्नु।
त्यसलाई पछि काटेर फाल्नु पर्दैन, आफै त्यहाँ जोडिन्छ यो डोरी।
सरिता दिदी
अब भने यो मेरो अहिलेको पहिलो कोरियाको पहिलो ठाउँ चाहिँ यहाँ दबाई रेडी भइसक्यो।
आउनु न हौ,
अब काम सुचारू हुनेवाला छ।
पक्रिनु अलिक टाइम लाग्ने भयो नि।
ल ल्याउनु ल्याउनु।
कोरियाको भन्नुभयो त अङ्कल।
यो नेपालको मेरो कोरिया हो।
ए
आजको लागि चाहिँ कोरिया बराबर हो। ल ल्याउनु न, कहाँनिर गर्ने? यहीँनिर गरौँ होला है।
कामै गर्दैन एउटा।
एकजनाले हुँदैन,
ए 25
यस्तो सिधा बस्नु नि यता। तपाईँ त डर हुनुहुन्छ होला त।
म कसरी त
त्यो त हामी पनि सिक्न पाए त हुन्थ्यो।
ठुलोलाई त हुँदैन है, टाउको त खुल्दैन।
के गर्नु?
दबाईहरू मलाएर हाल्छ नि त नि।
हुँदैन, सुईहरू सबै हान्नु हुन्छ नि,
ए 2 मिनटमा पाखिहाल्यो।
टिटनासको सुई सबै हान्नु।
यहाँ चाहिँ चाहिएको छ एकजना यार मान्छे यार, खसी पार्ने यार।
अनि पारिरहेको छ।
उहाँ धेरै हुनु पऱ्यो नि त नि। उहाँलाई
अहिले नै पार्दा त भइहाल्छ।
अहिले हुनेको अहिले पार्छ त, नहुनेको चाहिँ के ल्याएर पार्नु?
आफ्नै पार्ने होला।
घाउ त अहिले चाहिएको छ भन्छ नि, अनि आइरहेछ भनेको।
यहाँको भन्नु मतलब यहाँको मान्छे चाहिँ सिकेको मान्छे भएर सजिलो हुन्थ्यो।
ए कहाँबाट आएको?
मासु मर्ने सुई हानेको हुन्छ कि छैन?
नहाने त तपाईँको यत्रो पर सानो त गाउँ खान्छ।
त्यही त, सुई हानेको छैन त्यो मासु मर्ने।
यो लोकल दरा पनि अलिक कराइहाल्छ क्या, अलिक कराइहाल्छ होला, हाइब्रिड
हजुर
यो फेरि निकाल्नु पर्दैन यो डोरी।
जस्तो हुँदैन।
यत्तिकै सकियो।
तपाईँको एउटा 5वटा बनाउने टाइममा 3टा मात्रै बनाइन्छ क्या। ठ्याक्क ठ्याक्क
एउटा केटाले छोड्नु पर्छ। हात
म सिलाउन सक्छु।
थाम्नु
के गरेको?
काटेको छ।
ओहो, धोद्रो बनाएको छ त गाँठे।
ल गरिरह हेरिराख्नु, तपाईँले त गर्नुहुन्छ तर अब भुँडीको नि काम गर्नु लागि
अकुरबारीमा पनि छ एकजना भुल्नेको पनि छ।
को छ?
खै को छ त्यो कुखुरा कान्छा छैन? कुखुरा कान्छाले तपाईँहरूमा हिँड्नुपर्छ अब भुल्ने खसी पार्दै गाडी मेरो सिप तपाईँको भन्छ। कसले नेपालीहरू
गफ मात्र हो भने गर्ने त
यो खासै ठुलो कुरा होइन, गरिहालिन्छ, तर सुरुमा निकै बिगार गर्नुपर्छ।
गफ मात्र।
बिगार नगरिकन त गाह्रै हुन्छ। फेरि यसलाई खसी पारेर पनि
त्यो अहिलेको चाहिँ भित्रै सिलाइ गर्नुभएको
फेरि खसी पारेर पनि फेरि बिर खोज्ने बनाउनुपर्छ एक दुईचोटि, अनि भुँडी फुटाउनुपर्छ।
एक स्टेप भित्र रहेछ नि बाहिर
अनि
बुढी फुटेपछि त मऱ्यो है।
मर्छ नि
कसरी अन्त सिलाउनु पऱ्यो?
चिप्लिन्छ
होइन, सिलाएपछि फेरि पछि फाट्छ क्या, त्यस्तो हुनुपर्छ नि। सबै दिशा लाग्यो।
अनि यसरी नटाँसुन्जेल त अनि
यसरी हुँदैन।
दिशाले कहाँ राख्यो होला?
लगाएर म जान्छु।
ल अनि कसले पक्रिदिन्छ? पक्रिँदैन नि, बसेर
ल उल्टो घुमाउनु।
टाढो काटा
भन्छ। अब 3 महिने सुईहरू पनि अब त्यो सङ्गिनीहरू पनि
आउनु छोरी हराइयो है।
हराइदिए पनि तपाईँको 500 400 परिहाल्छ क्या।
अब खोइ छोरी मान्छेले कन्ने केटीले पनि हानेर कार्यक्रम गर्न थाल्यो अरे। अनि फेरि यता सुँगुर लाउँदा मासु खाँदा फेरि उता क्यान्सर पनि हुन्छ भन्दो रहेछ बच्चालाई, भित्र डेलिभरी हुनेहरूलाई।
क्यान्सर बच्चालाई निकाल्नु न।
अनि डेन्जरै रहेछ नि त त्यो खानु, अब मासु त खाइ नै हालिन्छ।
दाजु निकाल्नु निकाल्नु, नवीन गयो, तपाईँलाई पालो दिएको अरे।
तपाईँहरूलाई त्यो खानेलाई चाहिँ क्यान्सर होइन क्या, क्यान्सर।
कहाँ जानु म?
त्यो चाहिँ निकाल्नु पर्छ होला भन्ने भयो। त्यो पछि ठुलो भएपछि त्यो चाहिँ अहिले देखिँदैन रहेछ, त्यो हुँदैन। त्यो यस्तो दुईपट्टि आएको हुन्छ क्या। अनि त्यो चाहिँ त्यो दानालाई चाहिँ त्यसले चाहिँ चिलाउँछ होला भन्छु, मेरो अन्दाज चाहिँ, मेरो विचार चाहिँ होइन। त्यो अङ्गुर जस्तो हुन्छ क्या, चिल्छ। कुनै बेला मासु काटेको यहाँ काट्छ नि, हेर्नु शनिबार भोलि काटेको बेला यस्तो हुन्छ आन्द्रामा होइन, अङ्गुर जस्तो हुन्छ क्या।
तपाईँको यसरी ख्याल गर्दा अङ्गुरै भेट्नुहुन्न, अनि कहाँ अङ्गुर खोज्नु फेरि?
अङ्गुर त भेटिँदैन यो पक्कै पनि। अहिले यो चाहिँ अलिक, यो चाहिँ तपाईँले यस्तो गर्दा यो माथि नै हुँदो रहेछ। त्यो अम्बाले अब थाहा पाउनु पऱ्यो, त्यो चिन्नु पऱ्यो, अर्को तानी बढायो भने बाहिर फास्ट फास्ट गर्दो रहेछ।
अब आज यहाँ कति हजार कमाएर जानुपर्ने होइन।
होइन यो अहिले जाने, अहिले त यो त एकदम चल्छ, किनभने अब
कतिवटा ठाउँ छ? कति ठाउँ छ आज?
हजुर नम्बर छोडिदिइराख्नु नि, म फोन गर्छु। त्यहाँ नम्बर दिइराख्नु त नानीलाई एउटा कागजमा लेखेर।
चुप चुप।
फेरि उल्टो गर्नु ल,
फेरि आफ्नो माछालाई हिजो फेरि पत्र आएको छ उता के अरे सुँगुर नडुलाउनु के के भनेर चाहिँ उ गरिरहेको छ कति। अनि मैले अब अहिले त्यो देसान आएछ भनेर क्या, अनि बैठक
किन नडुलाउनु? पुरो सिलाउँछ क्या,
त्यही त भने तपाईँले खालि त्यो साइडमा अलिक खाली हुन्छ जस्तो लाग्यो मेरो विचार चाहिँ, भन्नु खोजेको मैले त्यो, किन यहाँ त आन्द्रै हो नि पुरै, त्यो साइडमा अलिकति खाली हुन्छ नि त जस्तो लाग्यो, सजिलो हुन्छ
यहाँ पनि आन्द्रै हुन्छ बिच।
हुन्छ अलिकति साइड तल झर्छ नि त।
बाँचेर कहाँनिर त हुन्छ?
अहिले त बुद्ध मार्गमा बस्छु, त्यहाँ बाइक दोकानमा बस्छु, दोकान छैन नि त। अहिले काम भनेको सती साली र पानमा र
30 सालले सुँगुर आउँछ त अब।
झारा चाहिँ तपाईँहरूले मासु नखाएर क्या, तपाईँहरूको बाङ्गेले पनि मासु खानु।
400 रुपियाँ
पहिला विदेशतिर पनि जानुभएको छैन
हजुर, कोरिया यही हो मेरो, कोरिया यहीँ हो
कि कोरिया सोरिया जानुभयो? होइन जानुभएको छैन भनेको
होइन।
होइन,
त्यो त मान्छे चाहिँदो रहेछ। तपाईँहरू त यहाँ दुई तिनजना पक्रिनु पर्छ भन्नुहुन्छ त, खोइ खोइ एकजना खोइ उता कुद्दै भएन त।
एकजना चाहिन्छ खुट्टा पक्रिनु छ नि यसरी। अब कुनै कुनै चाहिँ थामिन्छ, कुनै चाहिँ अब असारै हुन्छ। एकजनाले मजाले पक्रिँदै राम्रो सजिलो।
सुँगुरहरू चाहिँ खसी पर्दा जति छिटो। ए
अगाडिकोले नि धेरै
बाङ्गेको बच्चा ल, मलाई गुहारेको खोर जस्तो गोठ जस्तो लागेको थियो, तर यो चाहिँ बाङ्गे बजारमा काटिने बङ्गुर भैँसीको चाहिँ बच्चाला पो रहेछ त यो। अलिकति यो पौराणिक स्टाइलमा छ।
अलिक यो चाहिँ नि यसरी बनाउनु पर्दो रहेछ क्या, यसरी बनाएको भए चाहिँ नि गेटबाट आउने बित्तिकै सिधै सबैको सिधा पऱ्यो नि त।
हजुर,
अब यो पछाडि बस्नै मान्दैन, सबै अगाडि। अहिले पालो गरेको छ यहाँ, यो हप्ता एउटा अगाडि, त्यो अगाडि, त्यो कोही कोही चाहिँ अब लजाउने हुन्छ क्या, सुटुक आयो छेउमा ए 2 किलो जोख्नु भनेर टाप दिइहाल्नु।
ए ए यो त ऊ मासु बेच्ने पो, म सुँगुर काटेर बनाउने पो होला नि त, दोकान पो रहेछ त।
के सम्झिनु भयो त?
कुन दिन मात्रै हुने यो? बजारको दिन मात्रै हो?
शनिबार
ए मासु बेच्ने ठाउँ पो रहेछ त यो त। म त बनाउने चाहिँ होला भनेको।
होइन।
यो चाहिँ शनिबार मात्रै पो मासु बेच्ने ठाउँ रहेछ, बजारको दिन। भिड हुन्छ होला होइन?
हजुर
खासै हुँदैन होला, अहिले गाउँ गाउँमै काट्छ।
अलिकति सफाको चाहिँ कमी छ। यो अहिले हाम्रो धरान त धेरै डेभलप छ यो हेरी त। यहाँ हेरौँ न, अब यहाँ पनि अलिकति विकास चाहिँ गर्नुपर्छ है अब मासु पसलेहरूले। बा यो त अब फुटेर है, अनि मार्बल लगाइदिएर छ, मार्बलमाथि अचानक राखेपछि त सकिएको नि त।
काट्दिएको खसी अनि खाँदा
अलिक सरसफाइको कमी देखियो।
अब कसको बाँकी
हाम्रो पारे भनेको फेरि बेच्ने होला।
यो अचानक राख्ने ठाउँ,
पारेर
यता?
यो चाहिँ यता पनि अचानक छ खाटहरू। पहिला हाम्रो धरानमा पनि त यस्तै खाटहरू हुन्थ्यो, अहिले त धरान त अर्कै भइगएको छ मासु पसलमा त।
यो त उहाँ थियो नि त, उहाँ काट्थ्यो नि त,
ए यो चाहिँ बाहिर निकालेर काट्ने यहाँ।
बाहिर निकालेर दिँदैन के को भन्नु
ए यहाँ चाहिँ भाडा तिर्नु पर्दो होला नि त होइन, कि के छ?
पर्छ।
एक हप्ता 4 हप्ता हुन्छ, 4 हप्तामा कति तिर्नु पर्यो?
हँसिया लिएर आउनु नि, हँसिया।
ल
आऊ
अब कसको के गर्नुपर्ने हो? खै हजुर
उयो छ सदाको फुल होइन,
तपाईँको होइन अब यहाँ
हाम्रो पार्ने होइन होला। काजल, ओइ काजल, यहाँ त बडीलाई बोला। आउनुभयो आउनुभयो। आमा खसी पार्ने रे, खसी पार्ने रे।
खसी पार्दा पार्दा चाहिँ फेरि अब बाङगेको शनिबार बजारको दिन मात्रै मासु पसल गर्ने ठाउँ पनि हेरेर चाहिँ अब फेरि यस्तो ठाउँ छ। हेर न बङ्गुर पालन, यो बङ्गुर पालनहरू अलिकति व्यवस्थित गर्नुपर्ने देखिएको छ, किनभने यो तरिकाले हुँदैन। बङ्गुर अलिकति आधुनिकरणलाई खोरहरू चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। फाइनली अब चाहिँ लगभग हामीले आजको बाङ्गेको कार्यक्रम, सुँगुर बिउड्याउने कार्यक्रम चाहिँ लगभग सकिसकेको अवस्था छ। अब यहाँ चाहिँ यो एउटा छ, यहाँ हामीले 7वटा जम्मा जम्मी यो ठाउँमा गऱ्यौँ, अन्य ठाउँ बाहेक अन्तिमको लट हो यो। अनि यहाँ चाहिँ एउटा हर्निया पनि रहेछ। अनि यो बाङ्गेमा चाहिँ हर्नियाको अपरेसन चाहिँ अहिलेसम्म गर्ने मान्छे निस्केको छैन अरे। अनि गर्दाखेरि चाहिँ अलिकति अचम्म मान्नुभयो होइन, सक्सेसफुल्ली भइसकेको छ। अनि अब यो चाहिँ खोरहरू यस्तो छ यहाँ। अनि अब हामी चाहिँ खाना खाएर फेरि धरानतिर चाहिँ फर्किनेवाला छौँ। धरानमा पनि काम आज शुक्रबार हो, शुक्रबारको दिन चाहिँ काम अत्याधिक ज्यादा आउने गर्दछ आज। अनि यो चाहिँ अस्ति एक हप्तादेखि अगाडि चाहिँ बुक भएको कारणले गर्दा धरानको केसहरू चाहिँ मैले आज सबै क्यान्सल गरेँ। अब केही पुराना कामहरू प्लस बिमारी केसहरू चाहिँ धरानमा पनि रहेको छ, त्यो चाहिँ गएर हेरिदिनु पर्ने हुन्छ। अझै अब यहाँ मासतिर अलिअलि छ कि भन्ने कुरो छ। फाइनली अब चाहिँ म घरतिर लाग्ने छु। 40 डिग्रीको घाममा चाहिँ अब कोरियामा काम गरिसक्यो। अनि अब चाहिँ काम सकेर चाहिँ होइन, काम त अब हेरिहाल्नुभयो कस्तो थियो। अब तपाईँहरूलाई त कति हेर्दा त घिन लाग्छ, आँट पनि आउँदैन होला होइन। र पनि अब हरेकले आफ्नो आफ्नो तरिकाको काम गर्नुपर्छ, आफ्नो आफ्नो वरदान अनुसारको। अनि अब चाहिँ यहाँ म मेरो दिदीको खाजा पसल तथा भान्सा घर छ। अनि यहाँ चाहिँ अब म अब भने मेरो टाइम भनेको खाना खाने रहेको छ। खानामा चाहिँ के के रहेको छ भन्ने कुरो चाहिँ के म त खाना अत्याधिक थोरै खान्छु,
बस्नु थालेर आउँछु।
थोरै। अब सुखी मेरो चाहिँ यतिखेर अब खाना आइसकेको छ। मेरो मेसिनको चाहिँ होइन अलिकति ब्याट्री पनि डाउन डाउन भइरहेको अवस्था छ। अनि अब काम सकिसकेपछि चाहिँ यतिखेर 11:30 भएको छ। अनि अब यो खानेकुरा चाहिँ यस्तो छ, यो गाउँ पर्छ यो बाङगे भनेको होइन। अब यस्तो बाङगेको यो तरिकाको खानेकुरो अलिकति सेलायो क्या हो। म खानेकुरा चाहिँ फेरि सेलाएपछि अलिक खान्न।
तातो तातो भात खान्छस्?
हजुर भयो दिदी, अहिले चिसो त मिठै भयो भने नमिठो हुन्छ क्या।
तातो
अनि यो अलिकति सेलायो कि जस्तो छ। त्यस्तै हो, कोही बेला छोरा मान्छे हो, कोही बेला चिसो खानुपर्छ, कोही बेला बासी खानुपर्छ 4 दिन 5 दिनको, कोही बेला भोकै हिँड्नुपर्छ, कोही बेला होइन खाएको खाएकै गर्नुपर्छ, यस्तै हो। अब चाहिँ खाना खान्छु म। ल त्यस्तो अँध्यारो आइरहेको छ, बत्ती बल्दैन। यो चाहिँ पापड हो। अब चाहिँ म खाना खाएँ है त। अब भात चिसो भयो भनेपछि चाहिँ अब तातो भात आएको छ यहाँ। अनि यता चाहिँ यो चाहिँ अलिक चिसो भात थियो, यो चिसो भात क्यान्सल गरेर चाहिँ मेरो यो तातो भात आएको छ यहाँ। दाल हो। बल्ल तातो भात आयो। ल यो के को मासु हो? झिङ्गेको अचार हो, त्यो लट्टे रहेछ। यो चिसो भात त्यता राखौँ।
क्यामेरामा खिच्दैछ है।
अब लागेँ म घरतिर। बिहानै 7 बजे हिँडेको मान्छे यतिखेर 3 बजिसक्यो। अब यहाँ भात पनि खाइयो, मही पनि खाइयो, लस्सी पनि खाइयो। ए मैले भन्नु बिर्सेछु, पैसा चाहिँ कति भयो कोरियामा आएर भन्दा चाहिँ आजको हाजिरा चाहिँ 7,500 भएछ। अब फेरि धरानमा हुन्छ यसो 2-3 हजार, त्यो गर्दा चाहिँ आज चाहिँ लगभग 10,000को कारोबार चाहिँ हुने रहेछ। त्यसमा बेनिफिट भनेको कति हुन्छ त्यो चाहिँ बताउनु मिल्दैन होला। अब चाहिँ म धरानतिर लागेँ है।